मिल्छ होला। किन?
अनि म छक्कै पर्छु। सिलगढीमा नि, सिलगढी कञ्चनजङ्घा त्यो स्टुडियोको अगाडि, कञ्चनजङ्घा स्टुडियो अगाडि भनौँ न, उभिरहेको थिएँ कि एकजनाले मलाई नमस्ते गर्यो हो, कहाँबाट आउनुभयो भनेर।
आउनु।
मैले नमस्ते थापेँ। फेरि कालिम्पोङमा फेरि गान्तोकबाट कहिले आउनुभयो भने हो, गान्तोकबाट कहिले आउनुभयो भने।
ला।
अन्त म त एकछिन आनाकानी गरेँ, त्यो नोभेल्टीको त्यो अगाडि त हो, गाडी स्ट्यान्डमा।
झुकेको होला हौ है?
हँ?
झुकेको होला।
झुकेको होला।
बिचरा।
होइन, आकाश दाजु तपाईँ कहिले आउनुभयो भन्छ। अब मलाई त आकाश दाजु, मेरो नाम आकाश होइन। अन्त एकछिन घोरेँ। अन्त लास्टमा मेरो साथीले भन्यो, तिमीलाई होला भनेको भन्यो हो। अन्त दाजु तपाईँले कसलाई भन्नुभएको भनेको त तपाईँलाई नै भनेको नि, कहिले आउनुभयो भन तपाईँ गान्तोकबाट, यता आउनुहोस् न एकछिन गफ गरौँ भन्यो हो। ला सरी, म त आकाश त होइन, म यता टिस्टाबाट आएको भनेर मैले भनेँ हो। ओहो, म झुक्किएछु भने उसले हो। म पनि छक्कै परेँ।
बिचरा।
भनेपछि अब कस्तो हुन्छ हो। फेरि टिस्टामा एकजना बहिनीले त्यसै भन्यो फेरि हो। उसले पनि गान्तोकबाट कहिले आएको नै भन्यो मलाई। अचम्म लाग्यो मलाई हो।
एकचोटि थाहा छ टिस्टापुरमा नमस्ते सर भनेको।
त्यो पनि हो। अन्त भनेपछि ए अँ, अघि बहिनीको कुरा गर्दै थिएँ है, उसले पनि त्यसै भन्यो। उसले पनि गान्तोकबाटै सोध्यो फेरि, टक्क मिलेको नि अब कालिम्पोङको कुरा र त्यहाँको कुरा चाहिँ। गान्तोकबाट तपाईँ कहिले आउनुभयो भन्यो हो। म त सामान किन्नको लागि त्यहीँ अगाडि उस त्यो बहिनीको दोकान थियो। अन्त मैले भनेँ होइन, म त यहीँ आज यहीँ टिस्टामा झरेको थिएँ, अलिकति हल्का फल्का किनमेल थियो त्यतिकै लागि झरेको थिएँ म भने, मैले त्यसो भनेँ हो। होइन हौ, तपाईँलाई मैले अस्ति दिन त म अस्ति दिन गान्तोक गएको थिएँ नि, त्यहाँ पो भेटेको थिएँ तपाईँलाई मैले भनेँ हो। म छक्कै परेँ फेरि। ए सरी, मैले पनि त्यहाँ सरी भन्नै पऱ्यो अब मैले हो।
पर्यो।
अँ, किनभने अब उसलाई लाज पार्नु त भएन नि मैले।
भएन।
अन्त सरी, त्यो पनि अब त्यस्तै भयो होला, मेरो फेस कटिङ धेरैसँग मिल्छ होला, मोटामोटी एकजनाको रूप चाहिँ जम्मा जम्मी सात रूप हुन्छ अरे भनेको सुनेको थिएँ, त्यस्तै होला बहिनी, मैले अलिक जोक गरेँ क्या त्यहाँनिर क्या। अन्त त्यहाँनिर त्यस्तै भयो, ए सरी भनेँ मैले त्यहाँ पनि। हौ त्यस्तो हुन्छ भन्दाखेरि अन्त आज चाहिँ मैले एकदम सम्झेँ क्या, मेरो फेस कटिङ धेरैसँग मिल्छ क्या हो भनेर तिमीलाई सोधेको नि, क्वेसन गरेको नि।
होला अब, मलाई त त्यस्तो त लाग्दैन।
त्यस्तो लाग्यो है।
अब
ल आज मेरो सानो अनुभव तपाईँहरूलाई सुनाएँ, देखाएँ, कस्तो लाग्छ कमेन्ट मार्फत जनाउँदै गर्नु होला। अनि यो भिडियोलाई सेयर पनि गर्नु होला।
आज चाहिँ गाना छैन यो भिडियोमा चाहिँ।
गाना? गाना अलिकति गाउँछु नि म।
ल सुनौँ न।
त्यो रातको सम्झनाले मलाई किन सताउँछ हो सधैँ, हो सधैँ। त्यो रातको सम्झनाले मलाई किन सताउँछ सधैँ, हो सधैँ। फाइनली यति नै, आज अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। आजलाई यति नै, ल thank you.